दर्शकवृन्द नमस्कार, हामी आज फेरि फलोअप न्युज लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र बेल आइकन थिचेर हामीसँग जोडिन नभुल्नुहोला। अब लागौँ खबरतर्फ।
कम्युनिस्ट पार्टीकै नामबाट संविधानमाथि प्रहार भएको माधव नेपालको भनाई। मदन भण्डारीको 70औं जन्मजयन्ती आज। प्रतिनिधि सभा विघटन मुद्दा आजदेखि सरकारी पक्षको बहस सुरु हुँदै। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक हप्ता थपिँदै सार्वजनिक सवारी जोरबिजोर लागू गर्ने तयारी। सहमति कार्यान्वयन नहुँदा कर्णालीमा अन्योल। एमाले नेता बेदुराम भुसालद्वारा पार्टी परित्याग। माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव ओलीद्वारा अस्वीकार। काङ्ग्रेस तोकेकै समयमा महाधिवेशन सम्पन्न गर्ने तयारी। फ्लोर क्रसवाला मन्त्री सहभागी भएको भन्दै कर्णालीमा एमालेको फेरि अवरोध। कार्कीलाई राजदूत नियुक्ति नगर्न सर्वोच्चको अन्तरिम आदेश। संसद विघटन रिटकर्ताको बहस सकियो, सोमबारदेखि सरकारी वकिलको बहस गर्ने। काङ्ग्रेस र जसपा मौन बस्दा सुदूरपश्चिमको आर्थिक कार्यविधि संशोधन अध्यादेश पारित। अब सुन्नुहोस् पूरा खबर। नेकपा एमाले नेता माधव कुमार नेपालले सरकार जनविश्वासको जगमा देशको संविधान अनुसार र पार्टी विधान विधि र सिद्धान्त अनुरूप पार्टी सञ्चालन नभएको बताएका छन्। तत्कालीन महासचिव मदन कुमार भण्डारीको 70औं जन्मजयन्तीको अवसरमा उनले एक सूचना जारी गर्दै राष्ट्रिय हितमा आघात पुगे र लोकतन्त्र विरुद्ध बाटो अवलोकन गर्दै लोकतन्त्र आधारभूत मान्यता नष्ट गर्ने तथा संविधानमाथि प्रहार भइरहेको बताएका छन्। नेकपा एमाले आज जननेता मदन भण्डारीको 70औं जन्मजयन्ती मनाउँदैछ। जन्मजयन्तीको अवसरमा दिउँसो प्रधानमन्त्री कार्यालय बालुवाटारमा एक कार्यक्रम आयोजना गरिएको छ। भण्डारीको 70औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले भव्य रूपमा मुलुकको समृद्धि, आर्थिक विकास, सुधार आदि विषयमा छलफल गर्ने बताएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदक पक्षको बहस आइतबार सकिएको छ। सोमबारबाट सरकारी पक्षको बहस सुरु हुने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 156 सांसदले दायर गरेको रिट निवेदकमाथि सुनवाई चौथो दिन आज रिट निवेदकका पक्षबाट बहस सकिएको हो। इजलासले निवेदक पक्षलाई 12 घण्टे समय दिएको थियो। सो समय रिट निवेदकको तर्फबाट 36 कानुन व्यवसायीले बहस गरे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा गत बुधबारदेखि नियमित बहस सुरु भएको हो। र काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक हप्ता थप हुने भएको छ। वैशाख 16 देखि जारी निषेधाज्ञा पछिल्लो पटक थप गरिएको आज सकिँदैछ। आज बिहान थप खुकुलो सहित एक हप्ता थप्ने तयारी गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। थप भएको निषेधाज्ञा उपत्यका जोरबिजोर प्रणाली मार्फत सार्वजनिक सवारी सञ्चालन गर्ने प्रशासन कार्यालयले बताएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले उक्त निष्कर्ष निकालेको हो। र एमाले नेता तथा राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले पार्टी परित्याग गर्ने घोषणा गरेका छन्। भुसालले आइतबार यसबारे जानकारी दिँदै संसद सचिवालयमा पत्र नै दर्ता गराएका छन्। सङ्घीय संसद सचिवालयका महासचिवलाई पत्र लेखेर भुसालले आफूलाई स्वतन्त्र सांसदको रूपमा व्यवहार गर्ने आग्रह गरेका छन्। भुसाल एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका प्रभावशाली नेता मानिन्छन्।
भुसालले पत्रमा भनेका छन्, म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएको थिएँ। त्यो पार्टीको संसदीय दलको सदस्य रहेको थिएँ। सर्वोच्च अदालतले 2077 फागुन 23 गतेको फैसलाले उक्त पार्टीको अस्तित्व समाप्त गरिदिएपछि त्यो पार्टीमा उम्मेदवार भई निर्वाचित म सहितका जनप्रतिनिधिहरू दलविहीन अर्थात् स्वतन्त्र हुन पुगेको छ। उनले आफूलाई राष्ट्रिय सभामा स्वतन्त्र सदस्यको रूपमा व्यवहार गर्न र सम्बन्धित सबैलाई यहाँको आवश्यक जानकारी एवं निर्देशन दिन पनि अनुरोध गरेका छन्। पार्टी एकतालाई जोगाउन स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव गरेका छन्। उहाँ गुरुङले हिजोको पार्टीको अनौपचारिक बैठकमा नेता नेपाललाई पार्टीको कार्यकारी अधिकार दिएर जाउँ भन्ने प्रस्ताव राख्नुभएको थियो। एक स्थायी कमिटी सदस्यले भने त्यसमा अध्यक्ष ओलीले कुनै प्रतिक्रिया जनाउनु भएको छैन। गुरुङको प्रस्ताव अन्य नेताहरूले समेत त्यसबारेमा नबोलेको ती नेताले बताएका छन्। यो प्रस्ताव ओलीले सिधै अस्वीकार गरेको बताएका छन्। नेकपा एमाले प्रवक्ता प्रदीप ज्ञवालीले नेता नेपाल समूहको गतिविधि एकतर्फा नभएको बताएका छन्।